ल सबैजना माइ डियरहरूलाई चाहिँ welcome छ एनइबी प्रोमा। आज हामी लिमिटिङ रियाजेन्टको न्युमेरिकल हिट गर्न गइरहेका छौँ। Before we start, you should know about the mole concept, हैन। यो मोल कन्सेप्टको बारेमा चाहिँ प्रोपरली नै जानकारी हुनुपर्छ, नभए हामी लिमिटिङ रियाजेन्ट टाइपका रियाक्सनहरू चाहिँ गर्न सक्दैनौँ। अनि त्यस्तै गरेर लिमिटिङ रियाजेन्ट भनेको के हो भनेर पनि बुझ्नुपर्छ। फर्स्टली यदि मोल कन्सेप्ट थाहा छैन भने अगाडिको यहाँनिर मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हैन, त्यहाँ गएर मोल कन्सेप्टको भिडियोहरू वान बाई वान हेर्नुहोला। अनि हामी सबै नै न्युमेरिकलहरू चाहिँ हामी हिट गर्न सक्छौँ, हैन। अलिकति थोरै यो लिमिटिङ रियाजेन्ट भनेको म बुझाउँछु। This is the you, हैन, यो चाहिँ तिमी हो अथवा तपाईँ हो, हैन। अनि you have the two glasses, you are going to the party. तपाईँ चाहिँ पार्टीमा कहीँनिर घुम्न, साथीहरूसँग घुम्न गइराख्नु भएको छ। अनि you have the two glasses, हैन, दुईवटा ग्लास छ तपाईँसँग, तर but you choose only one glass for tour for travelling with your friends, हैन। घुम्न जाँदा चाहिँ हामी एउटा मात्रै चस्मा युज गर्छौँ नि त, हैन। सो that means एउटा मात्रै खपत भयो भने पछाडि दुईवटामा त एउटा खपत भयो नि त, हैन। अब हो यो एउटा युज हुनु नै सिम्पल, पहिला कुरा बुझौँ है। कसले युज गर्यो? एक्सेस यो भयो, एक्सेस यो रियाजेन्ट एक्सेस भयो। खपत कति भयो? एउटा मात्रै खपत भयो। कसले खपत गर्यो? यो, that is the limiting reagent. यति कुरा बुझ्यो भने लगभग हामीलाई न्युमेरिकल गर्नलाई एकदमै सहज हुन्छ। ल ढिलो नगरिकन म डाइरेक्ट न्युमेरिकलमै लिएर गइहाल्छु, सबैलाई सहज अनि सरल होस् भन्ने हिसाबले। Okay, firstly we have to understand the question. This is the asked question many times in NEB. प्याप्सन र यो फाइनल बोर्डमा चाहिँ धेरै पटक दोहोरिएको क्वेसन हो। त्यस कारणले गर्दा please be concern about the question. Question बुझ्नै पर्छ अनि मात्र हामीले हिसाब गर्न सक्छौँ अथवा न्युमेरिकलहरूलाई सजिलो हिट गर्न हुन्छ। फर्स्टली यहाँ के छ भन्ने क्वेसनमा 3 gram of H2 reacts with 2 gram of O2 to yield, यति चाहिँ H2 चाहिँ प्राप्त हुन्छ भन्यो। पहिला सुरुमा हामी लेखिहालौँ, सुरुमा अरू दायाँ बायाँ केही नगरौँ हामी। सुरुमा H2 छ हामीसँग, अर्को O2 छ, रियाक्सन भयो, यसले वाटर मोलिकुल्स दिन्छ अरे, हो। के अरे, एउटा H2 molecule छ, एउटा O2 molecule छ। अब यहाँनिर हेर्ने हो भने के पुगेन त? यहाँ त अक्सिजन पुगेन, हो, दुईवटा अक्सिजन, यहाँ 2 थपौँ, यहाँ 2 थपिसके पछाडि यहाँ कति हुन्छ? 2 थप्नु पर्यो। अब ब्यालेन्स भयो। यदि ब्यालेन्स भयो भने अलिकति मोलको कन्सेप्ट अगाडिको भिडियोमा गएर हेर्ने है। अब यो भनेको कति हो? 2 मोल हो, यो भनेको 1 मोल हो, यो भनेको 2 मोल हो। अब ग्राममा हेर्ने हो भने यो त 2 इन्टु 2 4 ग्राम भयो, हो। यो भनेको कति हो? 16 ग्राम हो, यो भनेको 36 ग्राम हो। ल ठिक छ, अब यति कुरा बुझौँ। अब which is the limiting reagent भनौँ, हो। अब त्योभन्दा अगाडि हामीले यहाँनिर ए लेखौँ, हो, डाइरेक्ट लेखौँ। यहाँ 4 ग्रामले चाहिँ कतिसँग रियाक्ट गरिरहेछ त अक्सिजन? 16 ग्रामसँग, होइन। 4 gram of H2 reacts with कतिसँग अरे? 16 ग्राम अफ अक्सिजनसँग गरिरहेछ नि त, होइन। अब त्यसो हो भने क्वेसनले कति भनेको छ? यहाँ क्वेसन पनि हेर्नुपर्छ, 3 ग्राम भनिरहेछ, हो। ल डाइरेक्ट गरिदिउँ, 1 ग्रामले कति गर्छ भन्ने कुरा लेख्दा भइहाल्यो अथवा डाइरेक्ट गर्दा पनि भइहाल्यो। 3 gram of H2 reacts with 16 by 4 into 3 हो कि होइन ग्राम अफ O2 हो। अब यति गर्ने हो भने कति आयो? 4 4 4 3 जा 12 ग्राम अफ O2 आयो। अब यहाँ हेरौँ त क्वेसनले कति दिएको छ हाम्रो? 3 gram of H2 reacts 29 gram of O2 भनेको छ। अब 3 ग्राम यति गर्दाखेरि त 12 आयो भने पछाडि एक्सेस चाहिँ कति रहेछ त? यहाँ त छँदैछ, एक्सेस पार्ट त छँदैछ, यहाँनिर उब्रियो नि त, होइन। तर अब सबै खपत चाहिँ के भयो त? हो, therefore limiting reagent is के भयो यो लिमिटिङ रियाजेन्ट? हेरौँ छिटो छिटो। ल हेरौँ त यहाँनिर कति आयो? 28 ग्राम आयो। सरी, अघि यहाँनिर मिस्टेक भएको छ, तिमीहरूलाई मैले चेक पनि गरेको। यो लिमिटिङ रियाजेन्टमा O2 को भ्यालु त एउटा त 16 हो, 16 इन्टु दुईवटा अक्सिजन छ, होइन, 32 ग्राम भयो है। अब यसरी हेर्ने हो भने यहाँनिर मैले त्यही भएर पनि यो चाहिँ कति अरे? 32 ग्राम है। अब 4 ग्रामले कति ग्राम दिँदो रहेछ त? रियाक्ट कतिसँग? 32 ग्रामसँग गरेको छ।
अब 3 ग्रामले 28सम्म गऱ्यो, तर अब क्वेसनमा चाहिँ कति दिएको छ त? 29 ग्राम दिएको छ। फर्स्ट त्यो क्वेसन पनि सार्ने है। यदि त्यस्तो हो भने त लिमिटिङ रियाजेन्ट चाहिँ को रहेछ त? हाइड्रोजन हो। किन? Because it consumed all during the के केमिकल रियाक्सन। यो रिजन पनि खुलाइदिने ल। अब अर्को भनेको छ calculate the maximum amount of H2O that can be formed. कति म्याक्सिमम दिन सक्छ भनेको छ हो। त्यो पनि केमा भन्दैछ? म्याक्सिमम अमाउन्टमा भनिरहेको छ। बीमा क्वेसन हेरौँ त यहाँ, calculate the maximum amount of H2 that can formed भनेको छ नि त होइन। अब त्यसो हो भने यहाँ गरिहालौँ ल। अब पहिला हामीलाई त कति थाहा छ? 4 ग्राम अफ H2 gives कति ग्राम दिँदो रहेछ? 36 ग्राम अफ H2 दिएको छ नि त होइन। अब त्यसो हो भने 3 ग्राम अफ हाइड्रोजनले चाहिँ कति दिन सक्छ त? बाई 4 इन्टु 3 हो कि होइन हो अफ H2। अब म्याक्सिमम कति हुने रहेछ त? यति नै हुन्छ म्याक्सिमम। म्याक्सिमम कति आउँछ लु क्यालकुलेट गरौँ त। मेरो क्यालकुलेटरमा हेर्ने हो भने ठ्याक्कै यसको भ्यालु 27 ग्राम आउँछ। ल यति कुरा बुझिहाल्यो होला। अर्को लास्टको क्वेसन हेरौँ यहाँ, calculate the amount of reactant which remains unreacted. Reactant जो चाहिँ अनरियाक्टेड फर्ममा कति छ भनेर पत्ता लगाऊ भनेको छ हो। अब यहाँ हेर त, अनरियाक्टेड त कति छ? 1 ग्राम आयो कि आएन? सिधै यहाँनिर हेर्ने हो भने सो बी सीमा चाहिँ देयरफोर अनरियाक्टेड रियाक्टेन्ट कति हो भन्दाखेरि 29 माइनस कति छ त हाम्रो 28 छ ग्राम। 1 ग्राम आयो कि आएन? 1 ग्राम आयो कि आएन? कि कति आयो त? छिटो हेरौँ है। यसमा यसको भ्यालु कति आउँछ त्यसैमा घटाइदिएको त हो होइन, क्यालकुलेट गर्ने है ल। ओके, अब अर्को हामी ढिलो नगरिकन अर्को पनि गरिहालौँ लिमिटिङ रियाजेन्टबाट, एकदमै इम्पोर्टेन्ट छ ल। ल अब यो क्वेसन नम्बर 2 मा हेरौँ हामी। Okay, this is highly important question. पहिला यहाँ हेरौँ है, हामी क्वेसन सार्दै गरौँ अनि त्यस पछाडि हामी गर्दै जान्छौँ, तब मात्र थाहा हुन्छ। पहिला क्वेसन हेरौँ त सबैजनाले, please be concern about the question. Job question बुझिन्छ तब त एकदमै सजिलो भइहाल्छ, नभए चाहिँ गाह्रो हुन्छ है क्वेसन बुझिएन भने। Okay, now please be discuss about this question. पहिला यहाँ हेर है, के गरेको छ अरे, 5 gram of pure CaCO3 is treated with 5 gram of HCl to produce CaCl2 produce गरेको छ, H2 produce गरेको छ एन्ड S अनि CO2 produce गरेको छ। Find the limiting reagent and why भनेको छ, ठिक छ। ल अब यसलाई अलिकति थोरै फरक तरिकाले गरौँ। हामीसँग के छ, CaCO3 छ। अब अर्को के छ हामीसँग, HCl सँग रियाक्सन गर्दैछ, that gives CaCl2 दिन्छ अरे, क्वेसनले नै भनेको छ। अर्को वाटर मोलिकुल दिएको छ, अर्को CO2 molecules दिएको छ हो। अब यसलाई ब्यालेन्स हेरौँ, हाइड्रोजन दुईवटा आयो, यहाँ 2 हालौँ, क्लोरिन ब्यालेन्स भयो, क्लोरिन सबै ब्यालेन्स भयो। यो भनेको कति हो, 1 मोल, यो 2 मोल हो, यो 1 मोल हो, अर्को 1 मोल हो, अर्को के छ, यो पनि 1 मोल हो। यति कुरा बुझिहाल्यो होला। अब यसमा ग्राममा झिकौँ, यो भनेको कति हुन्छ, 100 ग्राम। यो भनेको 2 इन्टु 2 इन्टु 36.5 हो, यो भनेको 73 ग्राम हुन्छ हो। अब CaCO3 को चाहिँ यो 111 ग्राम हुन्छ, यो भनेको 18 ग्राम भयो, यो भनेको 44 ग्राम भयो, ठिक छ। अब 1 मोल बराबर कति छ भन्ने कुरा चाहिँ मैले मोल कन्सेप्टमा भनेकै छ। सुरुमा यहाँ के भनिरहेछ भने यहाँ हेर है, अब फर्स्टको एउटा हिट गरौँ क्वेसन। यहाँ हेर, जस्तै 100 ग्राम अफ के अरे CaCO3 चाहिँ रियाक्ट्स विथ, कोसँग रियाक्ट गरिरहेछ अरे? Reacts with 73 gram of HCl reaction गरे हो नि त होइन। यदि त्यसो हो भने 1 gram of CaCO3 reacts with 73 by 100 हो नि त होइन, ग्राम अफ HCl। क्वेसनले चाहिँ के भनिरहेको छ त? 5 ग्राम भनिरहेको छ नि त होइन। So you have to write the 5 gram of CaCO3 reacts with 73 by 100 into 5 gram of HCl। अब यति गर्दाखेरि कति आउँछ यसको भ्यालु हेर। मेरोमा चाहिँ आयो 3.65 ग्राम अफ HCl। तर क्वेसनले हामीलाई यहाँ हेर त के भनेको छ अरे? Treated with the 5 gram of HCl भनेको छ। तर यहाँ आयो के? कम आयो कि आएन? कम आयो। कम आयो भनिसके पछाडि त यो के भयो त? तिम्रो CaCO3 नै के हुने रहेछ त? लिमिटिङ रियाजेन्ट हुने रहेछ। पहिला कुरा बुझ है। देयरफोर हो CaCO3 is limiting reagent। किन लिमिटिङ रियाजेन्ट हो? Because किन लिमिटिङ रियाजेन्ट होला? किनभने because it consumed all, consume भयो नि त ड्युरिङ the chemical भयो। यति भयो भने त सबैलाई बुझ्यो नि त होइन यो कुरा। यहाँ हेर है, अब यो कुरा बुझिहाल्यो होला। अब यहाँ के भनेको छ? Calculate the mass of CaCl2 formed भनेको छ। कति मास फर्मड भयो? यो चाहिँ 8 मार्क्समा आएको क्वेसन हो है। के अरे? Calculate the mass of CaCl2 form भनेको छ। अब यहाँनिर हेरौँ, पहिला CaCl2 100 ग्रामले कति दियो? CaCl2 3। अब यो बीको क्वेसनमा हेरौँ, 100 gram of CaCO3 gives अथवा produce 111 gram of CaCl2। अब तर अब हामीले त 5 ग्राम हालेको छ। Of CaCl2 gives 111 by 100 into 5 gram हो CaCl2। ल यसलाई क्यालकुलेट गरिहाल। मेरोमा आयो 5.55 ग्राम अफ CaCl2 भयो। भनिसके पछाडि कति हुने रहेछ त? ठ्याक्कै भन्नुपर्दा यति हुन्छ। यति भयो। अब how many molecules of water produce भनेको छ यहाँ है, कति वाटर चाहिँ। अब यो क्वेसनले के भनेको छ अरे? How many water molecules चाहिँ प्रड्युस हुन्छ भनेको छ। लास्ट क्वेसन होइन, सेकेन्ड लास्ट क्वेसन के अरे? How many water molecules produce भनेको छ। अब पहिला यहाँ हेर त, तिमीलाई 100 ग्राम हुँदाखेरि कति मलिकुल्स चाहिँ, कति मोल प्रड्युस गरेको छ त वाटर तिम्रो वाटर मलिकुल्स त 18 ग्राम प्रड्युस गरेको छ नि त होइन। भनेको 1 मोलले 1 मोलै प्रड्युस गरेको छ। यति ग्रामले कति ग्राम गरेको छ पहिला हेर है, मलिकुल्समा निकाल भनेको छ हो। 100 ग्राम अफ, यो चाहिँ सीको क्वेसनको है, के अरे 100 ग्राम अफ CaCO3 यसले कति दिँदो रहेछ? गिभ्स कति दिन्छ हेर त, कति दिँदो रहेछ? 1 मोल दिएको छ नि त होइन। Gives 1 mole of H2O। यहाँ चाहिँ के भनेको छ? Water molecules, how many water मलिकुल्समा निकाल भनेको छ नि त होइन। त्यसो हो भने यहाँ हेर है, 100 gram of CaCO3 gives 6.023 into 10 to the power 23 हो नि त होइन। अब फेरि यो आएन भने चाहिँ मोल कन्सेप्टमा गएर भिडियो हेर है जसरी पनि अफ H2। अब त्यसो हो भने हामीलाई त कति निकाल्नु भनेको छ त? 5 ग्रामको भनेको छ नि त होइन। हेर है, 5 gram of CO3 gives 6.023 into 10 to the power 23 into 5 by कति हो? 100 हो। हो, यो चाहिँ के हो त? मलिकुल्स हो नि त है, मलिकुल्स हो। अब त्यसो हो भने यसको भ्यालु चाहिँ कति आउँछ भन्ने कुरा पनि त आउँछ होला होइन। अब मेरो क्यालकुलेटरमा आयो 3 पोइन्ट, हेर है, 3.0 कति अरे? 3.01 into 10 to the power 22 molecule of H2। यति आयो। पहिला कुरा बुझ। अब यो पाटो सकियो एबिसी। अब आयो पालो डीको। डीमा क्वेसन के भनेको छ? पहिला क्वेसन हेर, calculate the volume of CO2 produce at NTP। अब एनटिपीमा चाहिँ कति भोल्युम प्रड्युस गर्छ हैन? अब यति कुरा थाहा पाउनु पर्यो। हेर, 100 ग्राम अफ CaCO3 gives कति दिँदो रहेछ यहाँ हेर त। यसले पनि यो भनेको चाहिँ यसले चाहिँ भोल्युम टु एनटिपीमा कति दिँदो रहेछ? 1 मोल हो। 1 मोल भनेको 22.4 लिटर अफ CO2। यति त हामीलाई थाहा छ। तर अब निकाल्नुपर्ने कति छ त? 5 ग्रामको छ। Of CO2 gives 22.4 divided by 100 into 5 हो। अब यति गर्ने हो भने that gives 1.12 liter of CO2 at NTP आउँछ। यसरी हामी 4 मार्क्स 8 मार्क्सको क्वेसन सहजैसँगले गर्न सक्छौँ। ल, please take the screenshot. 200 gram of 90% pure CaCO3 is completely react with excess HCl to produce CaCl2। Same छ क्वेसन हैन। अनि H2O and CO2, which one is the limiting reagent, calculate the mass of CaCl2 formed हैन। अनि अर्को भनेको चाहिँ how many moles of water are produced भनेको छ हैन। यो चाहिँ क्वेसन चाहिँ जसले हेर्दै हुनुहुन्छ भिडियो प्लिज पज गरेर यो एक्सर्साइज गर्नुहोला है। अब त्यस्तै गरेर अब हामी अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो एकदमै म सहज तरिकाले र सरल तरिकाले गराउने प्रयास गर्नेछु। यहाँ क्वेसन पढौँ ल पहिला। ओके, यहाँ हेर है, 10 gram of impure zinc is react with the excess dilute H2SO4 to yield zinc sulfate and hydrogen produce गर्दो रहेछ। पहिला सुरुमा क्वेसन बुझिसके पछाडि सुरुमा रियाक्सन लेखिदिइहाल्ने। के छ अरे? जिङ्क छ अरे। जिङ्क चाहिँ के गर्दैछ? H2SO4सँग रियाक्सन गर्दैछ। यसले दिन्छ जिङ्क सल्फेट दिन्छ अरे, अर्को भनेको H2 hydrogen दिन्छ अरे। ठिक छ, सबै ब्यालेन्स छ। अब अर्को कुरा यसको यहाँनिर दिएकै छ 65 ग्राम छ हो, यो भनेको 98 ग्राम भयो हो। अब अर्को भनेको चाहिँ यो परेन 1 मोल हो, मोलमा यो पनि 1 मोल, यो पनि 1 मोल हो, यो पनि 1 मोल हो। ल, अब क्वेसनले एकदमै सजिलो तरिकाले दिइहाल्यो हामीलाई। हामीले हेरौँ लु। अब के भन्दैछ? Calculate the number of moles of H2O consumed, कति चाहिँ H2O consumed हुन्छ भनेर भन्दैछ हो। अब त्यसो हो भने अब H2O यहाँ हेरौँ त, कन्ज्युम हुनको लागि calculate the number of moles of H2SO4 consumed। अब त्यसो भने 1 मोलले चाहिँ कति दिँदो रहेछ त, रियाक्ट गरिरहेछ त यहाँनिर क्वेसन हामी फटाफट गरौँ ल, ढिलो नगरिकन गरौँ त। ल यहाँ हेरौँ है, एकै गरिहालौँ पहिला। के छ अरे? 1 मोल अफ जिङ्क रियाक्ट गरिरहेछ कोसँग? With 1 mole of H2SO4सँग हो। अब यहाँ त 10 ग्रामको कुरा छ नि त हैन, यो भनेको कति छ? 65 ग्राम, तर मोलमा निकाल भनेको छ। Of zinc react with 1 mole of H2SO4। अब तर 10 ग्राम त क्वेसनले नै भनेको छ, क्वेसन पढौँ, यहाँ 10 ग्रामको कुरा छ। Of zinc react with 1 by 65 into 10 हो। यति भनेको कति आयो? 0.153 मोल आयो मेरोमा, तिम्रोमा फरक आउन सक्छ, you have to calculate. Of H2SO4 आयो। अब क्यालकुलेट the mass of, कति मास चाहिँ ZnSO4 form भयो। हेरे 1 मोल अफ जिङ्कले 1 मोलै दिएको छ। हेर है, पहिला कुरा बुझ। अब 1 मोल अफ, अब यसको भ्यालु पनि लेखिदिइहालौँ ल, यसको भ्यालु भनेको 161 ग्राम हुन्छ, सकियो। अब 1 मोल अफ जिङ्क प्रड्युस 1 mole of ZnSO4, यति त क्वेसनले दिएको छ। अब त्यसो हो भने यो त कति रहेछ त? सिक्स कति हो? 65 gram of zinc produce 161 gram of zinc sulphate हो। अब हामीलाई त क्वेसनले कति भनेको छ? 10 gram of zinc produce 161 by कति छ? 65 छ, into 10 gram of zinc sulphate हो। यदि त्यसो गर्ने हो भने how much you get, होइन? यति हो भने चाहिँ 24.76 ग्राम चाहिँ के हुन्छ? कन्ज्युम भेटिन्छ, के अरे फर्म भेटिन्छ। के अरे त्यो पनि जिङ्क सल्फेट भयो। ल, अब हेरौँ अर्को question, question number C, what volume of hydrogen is evolve at NTP? अब एनटिपीमा 1 मोल बराबर कति हुन्छ? 22.4 लिटर हुन्छ। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है सीमा। नाउ यहाँ है, 1 मोल अफ के जिङ्क हो नि त, होइन? प्रड्युस के प्रड्युस गर्दो रहेछ? 22.4 litre of H2 हो। कति इभल्भ हुन्छ अट एनटिपीमा? अट एनटिपी लेख्न नछोड्नु। अब 1 मोल भनेको यो त 65 ग्राम हो नि त, होइन? Of zinc produce 22.4 litre of H2 at NTP। तर क्वेसनले त 10 ग्रामको चाहिँ कति हुन्छ भनेको छ नि त, होइन? Produce 22.4 litre divided by 65 into 10 हो। यति त यो त के आयो? लिटरमा आइरहेछ हाम्रो। ल, फाइनल कति आउँछ एन्सर हेरौँ। ल, एन्सर पनि यो तिमीहरूकै पालो है, यो क्यालकुलेट गरेर एन्सर भन्ने, मैले लेखिनँ। ल ठिक छ, लिटरमा आउँछ। Okay, thank you everyone. Please keep watch the NB Pro and like, share and subscribe to your best friend.